सङ्कीर्ण राष्ट्रवाद होइन, न्यायपूर्ण र अन्तर्राष्ट्रिय उत्तरदायित्व नबिर्सिएर अन्तर्राष्ट्रिय उत्तरदायित्वको आधारमा हाम्रो सामाजिक सद्भाव, हाम्रो समाजको बनावट, हाम्रो राष्ट्रको उत्पत्ति त्यसै अनुसारको छ। त्यो सामाजिक बनावटलाई हामी कायम राख्छौँ, मजबुत बनाउँछौँ। त्यसै कारण हाम्रो देश नेपाल एक राष्ट्र, हामी एउटा जनता नेपाली, हाम्रो साझा अभिभारा नेपालको समृद्धि, साझा अभिभारा नेपालीको सुख, यी उद्देश्यहरूमा हामी केन्द्रित छौँ। तपाईँहरूले प्रतिबद्धता जनाए जस्तै तपाईँहरूको सेवा होस् र तपाईँहरू जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ त्यहाँ तपाईँहरूलाई मानिसले एउटा उज्यालो ज्योतिको रूपमा स्मरण गर्छ। दुनियाँमा थुप्रो मान्छे छन्, तर केही केही मान्छे देख्नु नसुन्नुसँग चिनिन्छन्, देख्नु नसुन्नुसँग आदर भाव जाग्छ, सम्मान गर्न मन लाग्छ। नेल्सन मण्डेला देख्नुभएको कोही छ? कोही छैन। म दक्षिण अफ्रिकै गएर त देख्न पाइनँ। उहाँको स्वास्थ्य अवस्था राम्रो थिएन र धेरै मान्छे जो जो जान्छ जस सबले भेट्न लाइन लगाएर भेट्न दिने हो र त्यो भेट्नेतिर पिली पिली हेरिरहने हो भने मात्र पनि उहाँ त थाकेर भुतुक्क हुने जस्तो भयो। त्यसकारण त्यहाँको सरकारले र उहाँको प्रतिष्ठानले हामीलाई आग्रह गर्यो, अस्पतालले आग्रह गर्यो उहाँको स्वास्थ्यका लागि नभेटिकन हामीले त्यसलाई मन्जुर गर्नु पर्यो। अलिकति पछि भेट्ने समय भनेर मिल्न खोजेको थियो, म जान सकिनँ फेरि, भेटघाट काम त्यस्तै पर्दो रहेछ। मैले यहाँ चर्चा गरेको नेल्सन मण्डेला तपाईँ हामी कसैले हामीले भेटेका छैनौँ, तर हरेकको मनमा नेल्सन मण्डेलाप्रति देखेको छैन, भेटेको छैन, आदर भाव छ, सम्मान छ। हामीले दुनियाँमा यस्ता धेरै मान्छेहरू देखेका छैनौँ, भेटेका छैनौँ, आदर भाव छ, सम्मान छ। नर्सहरू थुप्रै हुन्छन् होला, तर फ्लोरेन्स नाइटिङ्गेल भनेर जसले पनि सम्झिन्छ, नर्स हुक्लाको जसले पनि सम्झिन्छ। किन सम्झिन्छ? थुप्रो थिए नि नर्स, त्यसमध्ये हुन त उनी जस्तै सेवा अर्काले पनि गर्यो होला, लभ विथ राइस के अरे लाट्रिन भनेर कसैले लेखिदिए तर पनि प्रचार गर्न आएको पनि हुन्छ, त्यस्तो पनि हुन्छ। तर पनि उनले केही नगरिकन त्यति लेखिएन। तपाईँहरू जहाँ जहाँ पुग्नुहुन्छ त्यसै गरी तपाईँहरूको नाम सफा स्वच्छ व्यक्तिको रूपमा।